मायाको चिनो ग्रहण गरिदिनु हुन, अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र हार्दिक अनुरोध गर्दछु। प्रमुख वाङ छिरिङ भोटेज्यूलाई पनि मायाको चिनो दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मेरो पहिलो प्रेरणाको स्रोत चाहिँ उहाँ हुनुहुन्थ्यो। जब हाम्रो भोटखोला, सिङ्गो भोटखोला मात्र नभएर सिङ्गो सङ्घसभाको चाहिँ उहाँले चाहिँ हिमाल चढ्ने बाटो देखाउनु भयो क्या हामीलाई। अनि उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर छितेन भोटे दाईलाई र सम्पूर्ण कपन जेसिआईका सदस्यहरूलाई, परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि यो कपन जेसी मात्रै नभएर यो सिङ्गो जेसी नेपालको जाँदाखेरि एभरेस्ट मात्रै 3 पटक सफलतापूर्वक आरोहण गरिसकेँ। लगायत 8000 हिमालकै जोखिम मानिने केटु, माउन्ट के टु, जहाँ यो चाहिँ अवस्थित पाकिस्तानमा छ, यसको पनि सफल आरोहण गरे गत वर्ष। र 25मा आउँदै गर्दाखेरि, यो सिजनको 2025मा आउँदै गर्दाखेरि मैले 3वटा 8000 हिमाल चढेँ। फर्स्टमा अन्नपूर्ण चढेँ। अन्नपूर्ण चढे लगत्तै म एभरेस्ट गएँ। एभरेस्ट चढेँ। त्यस पछाडि एभरेस्टकै नजिकमा छ हाम्रो 8000कै हिमाल, लोत्से हिमाल, त्यो पनि सफल आरोहण गरेँ। अनि हिमाल चढ्ने क्रममा त्यस्तै गरेर 8000को हिमाल चाहिँ मैले 8वटा चाहिँ सफलतापूर्वक एक्सपिडिसन चाहिँ चलाइसकेँ। 8वटा हिमालमा चाहिँ एक्सपिडिसन सफल भयो। मेरो 8000को हिमाल समिटको हेर्ने हो भने चाहिँ Mount Everest, Mount K2, Mount Manaslu, Annapurna, Lhotse. अनि 6000, 7000को धेरै पिकहरू चढेँ। आमा डब्लम, हेब्लुङ, 6000को धेरै धेरै पिकहरू चढेँ। अब यो हिमाल कसरी चढ्ने के हुने भन्दाखेरि दाइले भन्नुभयो त कि कसरी चढिन्छ भन्दाखेरि हामी चाहिँ म एज अ आफ्नै पैसा तिरेर जाने होइन, एज अ म काम गर्ने हिसाबले जाने हो। काम गर्दै गर्दाखेरि चाहिँ मैले इन्टरनेसनली अब धेरै ठाउँको विदेशी साथीहरूलाई चाहिँ गाइड गरेँ मैले। त्यो गाइड गर्ने अवसर पाउँदै गर्दाखेरि त्यही अनुसार उहाँहरूलाई सफलतापूर्वक कसरी सेफ, उहाँहरू त नेपाल आइसकेपछि कसरी चाहिँ हामीले फेरि उहाँहरूलाई सेफ घर पठाउने भन्ने कुराहरू आउँछ। त्यसमा चाहिँ मैले लगभग अब 8000मै 8-9वटा चाहिँ लिड गरिसकेँ, गाइड गरिसकेँ। अनि त्यसमा गर्दै गर्दाखेरि चाहिँ अब 8000 टच भइसकेपछि त्यसलाई डेथ जोन भन्छ। त्यहाँ चाहिँ अब साइन्टिस्टले नै अब सर्टिफाई गर्छ कि यहाँ अब 8000भन्दा माथि चाहिँ ह्युमन बिङ not available भन्ने। त्यहाँ चाहिँ उहाँहरूको चाहिँ हाम्रो मानिसहरू जब ह्युमन बिङ छ उहाँहरूको चाहिँ सर्भाइभ हुन सक्दैन भन्ने छ। तर अहिले के भयो भन्दाखेरि अब हरेक कुराको टेक्नोलोजीले गर्दाखेरि हामीसँग गियरिङहरू राम्रो आयो। अब हामीले सुरु सुरुमा अक्सिजन युज गरेर चढ्थ्यो भने अहिले पछिल्लो समय चाहिँ विथआउट अक्सिजन चढ्ने मान्छेहरू पनि धेरै छ। अब विश्वको सबैवटा हिमाल चाहिँ सफल आरोहण गरिसक्यो विथआउट अक्सिजन पनि। तपाईँ 8000भन्दा माथिको चाहिँ अब विश्वमा हामीसँग हाम्रो वर्ल्डमा 14वटा छ, 14वटामा चाहिँ 8वटा त नेपालमै पर्छ। त्यसो भयो भने हामी एकदमै गर्व, हामी लकी फिल गर्छौँ हामी नेपालमा जन्मेर। हाम्रो मैले के गर्ने भन्दाखेरि चाहिँ म नेपालमा जन्मिसकेपछि हामीसँग धेरैवटा हिमाल छ। हामी चाहिँ हिमालमा गाइड गर्नुपर्छ, हामी हिमाल चढाउने काम गर्नुपर्छ विदेशीलाई, उहाँहरूको चाहिँ सफलतापूर्वक आरोहण गराउनुपर्छ। हामीले हाम्रो देशमा हामीलाई यस्तो छ कि हाम्रो नेपालमा अब भौगोलिक हिसाबले हेर्ने हो भने हिमाल, पहाड, तराई सबै छ नि त। त्यहाँ अब हामीले काम गर्दै गर्दाखेरि हामीलाई फिल हुन्छ कि यो एभरेस्ट अब त्यहाँदेखि झर्दै गर्दाखेरि हामीलाई एक महिना दुई महिना त्यहाँ बिताउँदै गर्दाखेरि नि डाइरेक्ट आउटमा अब लो ल्यान्डमा आउँदाखेरि नि अलिक गाह्रो हुन्छ कि। अनि सुरुमा त्यहाँ जाँदाखेरि नि एकदमै गाह्रो। अब त्यहाँ त अब कस्तो हुन्छ भनेदेखि अब एभरेस्ट एभ्री स्टेप चाहिँ अब अलिक गाह्रो त हुन्छ नै, तर पनि हामी नेपालमा जन्मिसकेपछि हामीलाई त्यो किसिमको इनर्जी चाहिँ दिएको छैन। हाम्रो देशमा हिमाल छ, हिमाल सँगसँगै हामीलाई त्यो किसिमको आँट इनर्जी दिएको छ। त्यही भएर हामी सक्छौँ भने हामी सबैजना ट्रेकिङ चाहिँ गर्नुपर्छ। एक्सपिडिसनै नगरे पनि ट्रेकिङसम्म चाहिँ फिल गर्नुपर्छ। एभरेस्ट बेस क्याम्प अथवा कुनै अब 5000को एलिभेसन निकाल्ने काम चाहिँ सक्यो भने एउटा आफैमा चाहिँ खुसी हुन्छ। हाम्रो भन्दै गर्दाखेरि हाम्रो यो जेसिआईको काम चाहिँ के हो भन्दाखेरि अब जेसिआईले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब यो हिमा अब के अरे सोसाइटी अब यो डेभलपमेन्ट भन्यो, यो स्किल लिडरसिप भन्यो, यो पर्सनल डेभलपमेन्ट भन्यो, यस्तो कामहरू चाहिँ हामीलाई चाहिँदो रहेछ कि। मैले दुई चारचोटि काम गर्दै गर्दाखेरि मलाई अब सुरुमा यस अब यो अब कसरी चाहिँ फेस टु फेस गर्ने भन्ने कुराहरू पनि एकदमै डर थियो नि त, पछि आएर एकदमै राम्रो भयो। अनि त्यसै गरेर अब म थोरै कुरा राख्न चाहेँ। अब आउने दिनहरूमा पनि मेरो जेसिआईसँग कन्टिन्यू हुनेछ। जेसिआईलाई चाहिँ एकदमै अँगालेर अगाडि बढ्नेछु मेरो, ताकि मैले मेरो पर्सनालिटी डेभलपमेन्ट गर्ने भन्ने एउटा संस्था नै जेसिआई भेटाएँ क्या मैले। जेसिआईसँग कन्टिन्यू भएर चाहिँ म अगाडि बढ्न चाहन्छु भन्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
है अब एकदम दिपन गुरुङ। हामी चाहिँ सङ्घसभा भोटखोला गाउँपालिका वार्ड नम्बर 4 चाहिँ हामी भन्छौँ मेरो वार्ड चाहिँ। र मेरो गाउँको चाहिँ भन्नुपर्छ सायद तपाईँले नि यो भोटखोलाकै अब यो चाहिँ टुरिज्म सेक्टरमा सुरुवात चाहिँ हामी दुईजना थियो होला पहिला पास चाहिँ पहिले पहिले त्यति धेरै थिएन तपाईँको। र सबैभन्दा पहिलो चाहिँ हामी भोटखोला चाहिँ अब सगरमाथा आरोही हाम्रो चाहिँ पूर्व दाई उहाँ चाहिँ अब 60 70 लगभग 70 पुग्नु होला। त्यसपछि अब चाहिँ पछि समयमा हामी जोडिँदै आयौँ। र मेरै गाउँको चाहिँ तपाईँको नि अब तपाईँको चाहिँ 2051 सालमा चाहिँ तपाईँ गाउँ छोडेर आएको मैले। अलिकति जोस एउटा गाउँमा चाहिँ अब अलिकति जोस के अरे गरिबी कारणले गर्दा तपाईँको नि अब के गर्ने तपाईँ चाहिँ अब अलिकति चाहिँ पढ्यो, एसएलसी पास गर्यो, अब पढाउँ जागिर छैन, अब विदेश जाउँ पैसा छैन, अब तपाईँ गर्ने के खेती किसान तपाईँ नि हाम्रो चाहिँ धेरै फ्यामिलीमा एकदम कम, अब कहाँ जाने के गर्ने भन्दा तपाईँ अब यता इन्डिया गएर काम गर्ने कि कहाँ जाने काम गर्ने, यसो त्यो लेबर काम खोज्दै जाँदाखेरिमा काठमाडौँ आएर चाहिँ अब यो टुरिज्ममा लाग्यो। र तपाईँ म चाहिँ मेरो गाउँमा तपाईँ चाहिँ पहिलो व्यक्ति म हेर्नुहोस्, म आइसकेपछि बिस्तारै तपाईँ चाहिँ मेरो गाउँलेहरूलाई चाहिँ सकेसम्म सबैलाई तपाईँले चाहिँ यो ट्रेकिङमा माउन्टेनिङमा तपाईँ चाहिँ अलिकति चाहिँ इन्भाइट गर्दै अब यहीँ ल्याएर अझ तपाईँ सिकाउने, तपाईँ चाहिँ यसो अब यसैमा लगाउने। अब गर्ने सुरुमा के भन्दा भारी बोक्ने हेर्छु, अब भारी बोकाउनु चाहिँ सिकायो, भारी बोक्यो, भारी बोक्दै गएपछि अब पछि बिस्तारै अब के अरे अब ट्रेकिङको चाहिँ नि चाहिँ अब कोही किचन, कोही कुक, कोही क्लाइम्बिङ, कोही गाइड हुँदा हुँदै त्यसरी चाहिँ अब विशेष गरी चाहिँ अब मेरो तपाईँको चाहिँ मेरो प्रेरणाबाट तपाईँ मेरो गाउँको मात्रै तपाईँको नि अहिले चाहिँ सानो गाउँ छ, अहिले तपाईँ सगरमाथा आरोही जम्मा 9 जना पुगेको है, सानो गाउँ छ तपाईँ 9 जना पुगेको। र अरू तपाईँ चाहिँ अब 8000 तपाईँ चाहिँ ट्रेकिङको त धेरै छ तपाईँको हेर्नुहोस् होइन। त्यसमा तपाईँ चाहिँ अब दिपन चाहिँ एकदम सानो उमेरमै चाहिँ अब उसलाई चाहिँ बढी इन्ट्रेस्ट भएको हुनाले दिपनको खास बिचमा चाहिँ दाइ चाहिँ दाइ भन्नुहोस् बडा बडा छोरा चाहिँ आशिष गुरुङ हुन्छ, उहाँ चाहिँ तपाईँ इन्टरनेसनल माउन्टेन गाइड नै हो। र काका उहाँ दाइसँगै चाहिँ बसेर चाहिँ काम सिक्दै गर्दाखेरि चाहिँ तपाईँ आशिष गुरुङ चाहिँ इन्टरनेसनल माउन्टेन गाइड छ, म मेरो ज्वाइँ पनि हो, मेरो चाहिँ सानो बाबु चाहिँ छोरी चाहिँ बिहा गरेको, मैले काम सिकायो, मैले तपाईँ चाहिँ पछि हुँदै पछि भाइहरू जोडिँदै आइसकेपछि सबभन्दा सानो उमेरमै तपाईँ चाहिँ यति धेरै चाहिँ अब हिमाल चढिसक्नु भएको छ, तपाईँले सुन्नु भएको छ। अब अहिले तपाईँ एज पनि तपाईँ चाहिँ त्यही 25-26 भन्दा प्लस छैन हेर्नुहोस्, अझै पनि तपाईँ अनम्यारिड, तपाईँ चाहिँ अझै पनि तपाईँ चाहिँ मेरो विचारमा यो 14 पिक सकेपछि बल्ल बिहा गर्नुपर्छ जस्तो लाग्छ है। त अब अझ भाइको उच्च प्रगतिको चाहिँ नि कामना, यहाँले जुन एउटा चाहिँ अब अध्यक्ष चाहिँ छिपिन अब भोटे मार्फत चाहिँ जुन एउटा समाजसेवामा जोडिने पनि एउटा मौका चाहिँ दिनुभयो तपाईँहरूले, र भविष्यमा चाहिँ अझ जोस उच्च प्रगति, जेसिआईको पनि प्रगति र हामी सबैको प्रगतिको चाहिँ कामना गर्दै फेरि पनि तपाईँ चाहिँ अन्तमा दिपनलाई चाहिँ अब हार्दिक बधाई भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
लाग्छ कि हामी मर्निङ वाक गए जस्तो तपाईँको सगरमाथासँगको यात्रा, त्यो पिकहरूको यात्रा चाहिँ मर्निङ वाक गए जस्तो छ। यत्रो उमेरमा पनि विभिन्न 8000 भन्दा माथिको त तपाईँले 8वटा माउन्टेन चढिसक्नु भएको छ, 14 पिकमा 8वटा चढिसक्नु भएको छ, अरू 6-7 हजारको माउन्टेनको त कुरै छैन, कति हो कति। त्यस कारणले पनि यो सगरमाथासँग अथवा माउन्टेनसँग जोड्ने विषयवस्तुलाई चाहिँ तपाईँले चाहिँ हरेक युवाका लागि इन्सपिरेसनका लागि मैले नेपाल जेसिसले एउटा प्लेटफर्म के पनि हुन्छ भने नेपाल जेसिसको यत्रो नेसनल वाइड प्लेटफर्म छ, त्यो नेसनल वाइड प्लेटफर्मका माध्यमबाट चाहिँ युथहरूलाई चाहिँ जोड्ने मुभमेन्ट चाहिँ छेड्न सकियो भने पनि यसले हुन त हाम्रो उपाध्यक्षज्यूले अघि भन्दै हुनुहुन्छ म चाहिँ युवालाई बाहिर पठाउने काम गर्छु भन्नुहुन्थ्यो अघि नै होइन। मुलुकमै युवा राख्नका लागि चाहिँ हाम्रो दिपन गुरुङ जस्तो युवाहरू चाहिँ यो आइकोनिक अवस्थामा चाहिँ उहाँलाई चाहिँ नेपाल जेसिसले चाहिँ नेसनल वाइड चाहिँ क्याम्पेनरको रूपमा चाहिँ राख्ने अवस्था भयो भने माउन्टेनसँग चाहिँ आज नेम पनि हुने, फेम पनि हुने, पैसा पनि हुने कुरा चाहिँ अनि मुलुकमै रहन सक्ने वातावरण चाहिँ यो कुराले जोडाउन सकिन्छ कि एउटा इन्सपिरेसन पात्र हुनसक्छ। यो बारेमा पनि नेपाल जेसिसले सोचोस्। र बुढानीलकण्ठ नगरपालिकाले चाहिँ अस्ति भर्खरै बुढानीलकण्ठ नगरपालिकाको पनि झन्डा अब एभरेस्टमा चाहिँ लिएर गएको थियो र त्यसको लागि फाइनेन्सियली पनि हामीले सपोर्ट गरेका थियौँ बुढानीलकण्ठ नगरपालिकाले। त्यो सायद तपाईँले पनि यो कुरासँग चाहिँ अलिकति जोड्न त्यो बेलामा थाहा पाएको भए हामी पनि त्यो कुराको लागि सपोर्ट गर्न सक्छौँ। र अर्को वर्ष तपाईँको त्यस्तो खालको अर्को इनिसिएटिभ भयो भने, अर्को कुनै पिकसँग इनिसिएटिभ भयो भने बुढानीलकण्ठ नगरपालिकाले सहकार्य गर्नेछ। बुढानीलकण्ठ नगरपालिकाका अन्य नाराहरू, अन्य चाहिँ नागरिकसँग जोड्ने नाराहरूसँग पनि त्यस्ता खालको उपायहरू सोच्न सकिन्छ। ती कुराहरूमा हामी सँगै सहकार्य गर्न चाहन्छौँ। र यहाँ रूपेश यहीँ हुनुहुन्छ, युवाहरूको मुभमेन्टका लागि बुढानीलकण्ठको कमान्ड नै उहाँले सम्हाल्नु भएको छ। त्यस कारणले जेसिससँग मिलेर अथवा आफै पनि युवा साथीहरूका बिचमा त्यस्तो खालको काम गर्नका लागि र उहाँहरूलाई पनि जोड्ने कुरामा मैले भने दिपन गुरुङले अहिले उहाँले दिनुभएको अभिव्यक्ति र भोटखोला त अहिले त मलाई कपन र भोटखोलाको त यस्तो धेरै छेतेनजीले जोड्ने कुरा त सँगसँगै छँदैछ। अस्ति भर्खरै त्यहाँ फुटबलको ठुलो इभेन्ट पनि भोटखोलाको इभेन्ट भएको थियो। हाम्रै बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को चाहिँ भर्खरै बनाएको हाम्रो ह्यान्डबल मैदान छ। मैले भोटखोलाको अध्यक्षज्यूलाई भन्छु, अब तपाईँले भोट माग्ने बेलामा चाहिँ भोटखोला गइराख्नु पर्दैन, अब कपनमै भोट माग्दा पुग्ने अवस्था। भोटखोलाको जनसङ्ख्यै कपनमा छ कि अहिले। त्यो चाहिँ अझै अनि कपन जेसिसको अध्यक्ष नै छेतेन भोटे भइसकेपछि त अब त्यो सबै कुरा चाहिँ त्यही परिपूरकै भइसक्यो, परिपूरक भइसक्यो। त्यस कारणले यहाँ यत्रो धेरै चाहिँ अहिले पछिल्लो समय चाहिँ भोटखोलाको आबादी, भोटखोलाको चाहिँ उपस्थिति एकदमै राम्रो भइरहेको सन्दर्भमा अनि युवाहरू पनि यहीँ हुनुहुन्छ। भोटखोलामा चाहिँ भोटखोलाको साथीहरूले आर्थिक चाहिँ उन्नति पनि एकदमै राम्रो गरिरहेको देखिरहेको छ कि त्यो पछिल्लो समय। त्यो चाहिँ के कुराले हो, त्यो हरेक समाजका लागि चाहिँ त्यो इन्सपायरिङ फ्याक्टर हुनसक्छ। र यो हाम्रो युवाहरूलाई जोड्नका निमित्त पनि मैले तपाईँले याद गर्नुहोस्, कहीँ पनि त्यतिको युवा चाहिँ उपस्थित हुँदैन त्यो फुटबल गेम नै गर्दाखेरि पनि। तर त्यो भोटखोलामा चाहिँ एकदमै लोभ लाग्दो, सबै तह र तब्काका मानिसहरू पनि आउने र सबै तह र तब्काको मानिसहरूको युनिटी उपस्थितिले चाहिँ एकदमै लोभ लाग्दो छ। अनि युवाहरू यहीँ हुनुहुन्छ, यहीँ केही गरिरहनु भएको छ। त्यो कुरा चाहिँ हामी सबै ठाउँमा लिएर जानका लागि, प्रमोट गर्नका लागि पनि दिपेन गुरुङ जस्तै युवाहरू जसले चाहिँ यो यात्रा सुरु गर्नुभएको छ, यो अनवरत यात्रा, तपाईँको अनन्त यात्राको लागि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र उहाँहरूलाई चाहिँ लगेर हामी हाम्रो युवा परिषदसँग पनि एकदम कनेक्सन गराएर युवा परिषदसँग जोडेर त्यस्तो खालको कार्यक्रमहरू र आशा गरौँ कपन जेसीसँग यो वर्ष त मैले भनिरहेको छु छेतेनजीलाई हामी पनि सँगै मिलेर बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 ले केही न केही काम हामी पक्कै पनि गर्नेछौँ। र युथ मुभमेन्टमा युवाहरूका लागि चाहिँ जसरी कपन जेसीले यहाँनिर लिड गर्नेछ, अरू च्याप्टरहरूले पनि आफ्नो ठाउँबाट लिड गर्नुहुनेछ। र अब यो वर्ष तपाईँहरूले अलिक बढी चाहिँ मलाई एकदमै भन्न मन लागेको कुरा चाहिँ हाम्रो नीति तथा कार्यक्रममा स्टार्टअप बिजनेसका लागि अलि ठाउँ दिने भन्ने कुरा चाहिँ नीति तथा कार्यक्रम र बजेटले पनि त्यो कुरा इन्डोर्स गरिरहेको हिसाबले अब प्रत्येक च्याप्टरले चाहिँ स्टार्टअप बिजनेसको लागि चाहिँ स्टार्टअप बिजनेस कसरी स्टार्ट गर्ने, स्टार्टअप बिजनेसका लागि सफ्ट लोनहरू कसरी प्राप्त गर्ने, अनुदानहरू कसरी प्राप्त गर्ने, यो कुरा चाहिँ तपाईँहरूले अब यो वर्ष चाहिँ एउटा चाहिँ एडभोकेसीको रूपमा चाहिँ काम गर्नु पर्यो। यो एडभोकेसी चाहिँ तपाईँहरूले गरिदिनु पर्यो। यो भयो भने कहीँ न कहीँ हामी त्यो कुरा चाहिँ जे सरकारले दिन खोजिरहेको छ त्यो कुरा प्राप्त गर्नका लागि चाहिँ कहाँ हो त ठाउँ, कहाँनिर नक गर्ने, कसरी चाहिँ त्यसका लागि तयार हुने, यो कुराका लागि चाहिँ सफ्टवेयरको पाटोबाट चाहिँ तपाईँहरूले काम गरिदिनु भयो भने, त्यसको एडभोकेसीको लागि ट्रेनिङहरू सेसनहरू गरिदिनु भयो भने त्यसलाई नेपाल सरकारले पनि सहयोग गर्छ, बुढानीलकण्ठ नगरपालिकाले पनि सहयोग गर्छ। यो कुरामा चाहिँ यो वर्ष विशेष फोकस गरेर यहाँहरूको क्यालेन्डर इभेन्ट नै सेट गर्नुहोला। यो क्यालेन्डर इभेन्ट सेट गर्ने कुराले गर्दाखेरि कहीँ न कहीँ युवाहरूलाई चाहिँ प्रोत्साहन र सरकारप्रति पनि भरोसा जगाउनका लागि पनि काम गर्छ र मुलुकमै केही गर्न सकिन्छ, यहीँ आफू आत्मनिर्भर बन्न सकिन्छ भन्ने पाटोतर्फ पनि उजागर गर्नु जरुरी छ। नत्र भने हाम्रो जेनेरेसनलाई चाहिँ निकै ठुलो खतरा छ। हाम्रो जेनेरेसन यो नकारात्मकताले हामीलाई कहाँ पुर्याउने हो, त्यसको कुनै सीमै छैन। त्यस कारणले गर्दाखेरि सकारात्मक भावना अभिवृद्धि गर्नका लागि पनि यो कुरामा चाहिँ अलिक बढी ख्याल गर्ने, अलिक बढी विशेष चाहिँ यो इनिसिएटिभ छेड्नका लागि त्यसले बल कति मिलियोस् भन्ने शुभेच्छा व्यक्त गर्दै फेरि पनि सम्मानित हुने दुवै व्यक्तित्वहरूलाई विशेष विशेष सम्मान र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार। जय जेसिस, जय बुढानीलकण्ठ नगरपालिका।
सर्वोच्च शिखर सगरमाथा सफलतापूर्वक अवतरण गरी कपन जेसिज र नेपाल जेसिसको नाम सर्वोच्च शिखरमा पुर्याउन सफल हुनुभएका पर्वतारोही जेसी दिपन गुरुङ र जेसी छ्याङ जो ज्याबु भोटे थिकेपा दुवैलाई हार्दिक बधाई दिन चाहन्छु र सँगै शुभकामना पनि दिन चाहन्छु। आगामी दिनमा पनि यहाँहरूले यस्तै हिमालहरू अझै अगाडि निरन्तर चढिरहनुहुनेछ र अझै कपन जेसिस, जेसिस मुभमेन्ट र नेपाल जेसिसको गरिमालाई अझै शिखरमा पुर्याउनुहुन्छ भन्ने विश्वासका साथ यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष त आज विश्व वातावरण दिवस, विश्व वातावरण दिवसको अवसर पारेर कपन जेसिसले यो कार्यक्रम तय गर्दै गर्दा हिजो अध्यक्षज्यूले एउटा कार्यक्रम गर्नु पर्यो, इबिज्यू कसरी गर्ने के गर्ने भनेर सल्लाह गर्दै गर्दा ठिक छ, अब हाम्रो सगरमाथा आफै पनि एउटा वातावरणसँग सम्बन्धित र एउटा हाम्रो नेपालकै गरिमा, विश्वकै गरिमा भएको हिसाबले भोलिकै दिन हामी कार्यक्रम गरौँ र उहाँलाई सम्मान पनि त्यही गरौँ। एउटा जेसिसको गरिमा, नेपाल जेसिआईको झन्डालाई उहाँ पुर्याउँदै गर्दा हाम्रो पनि सम्मान बढेको छ भनेर सल्लाह हुँदै गर्दा हामी आज कार्यक्रम गर्न सफल भएका छौँ। पक्कै पनि कपन जेसिसले यस्ता युवाहरूलाई, प्रतिभाहरूलाई सदैव सम्मान गर्नेछ, अगाडि बढाउनेछ र भर्खर मात्र बुढा नीलकण्ठ नगरपालिकाका प्रवक्ताज्यूले पनि आगामी दिनमा र अहिले पनि उहाँहरूले यो विषयमा काम गरिरहनु भएको र अझै पनि उहाँहरूसँगै रहेर काम गर्न सक्ने बेहोरा समेत अवगत गराएर जानु भइसकेको छ। विशेष गरी हामी युवाहरू, जसलाई युवालाई हामी उल्टाएर पढ्नेले वायु हुन्छ, त्यो वायु हस्पिटलमा अक्सिजनको सिलिन्डरभित्रको वायु पनि वायु नै हो, हामीले चाहिँ खुल्ला रूपमा पाउने वायु पनि वायु नै हो। हस्पिटलमा त्यो सिलिन्डरभित्र पाइने वायु हामीले किन्नुपर्छ, हामी त्यो वायु होइनौँ, हामी यो वातावरणमा पाइने फ्रीमा पाइने जो अक्सिजन हो, युवा जेसिसका युवाहरू हामी यो वातावरणमा फ्रीमा पाइने अक्सिजनको रूपमा हामीले यसलाई लिएका छौँ र पक्कै पनि जेसिसका साथीहरू हरेक ठाउँमा जो सकारात्मक परिवर्तनका लागि कुनै पनि किसिमका परिवर्तन हुन्छ त्यसमा सबभन्दा अगाडि जेसिसका साथीहरू, जेसिसका युवाहरू बोल्नुहुन्छ। यसका लागि पनि मैले वायु त्यो मानेमा सिलिन्डर होइन कि यो वातावरणमा पाइने वायुलाई नै युवाहरूलाई जेसीसँग जोड्न चाहन्छु। यसै गरी वायुको अर्को अर्थ के हुन्छ भने हामी यसरी गर्मी हुँदै गर्दा एउटा शीतलता प्रदान गर्ने एउटा वायु हुन्छ जसलाई हामी खोज्दै हिँड्छौँ, हामीलाई गर्मीमा त्यो आवश्यक हुन्छ, तर त्यही वायुले विध्वंस पनि मचाउँछ। कहिले कहिले वायुका कारणले गर्दा धेरै ठाउँमा क्षति पनि भन्ने हुन्छ। युवा हो, कहिले आवश्यकता पर्दै गर्दा शीतलता पनि प्रदान गर्न सक्छ र आवश्यकता पर्दै गर्दा त्यो ऊर्जा बनेर विध्वंस पनि गर्न सक्छ। यसका लागि सदैव सकेसम्म जेसिस हामी परिवर्तन, सकारात्मक परिवर्तनका संवाहकको रूपमा अगाडि बढ्दैछौँ। हामी जहाँ जान्छौँ त्यहाँ शीतलता प्रदान हुन्छ। हामी कहीँ पनि किन्नुपर्ने अवस्थामा हुँदैन। हामी फ्रीमा पाइने अक्सिजन, जो वातावरणमा पाइने त्यो अक्सिजनको रूपमा हामीले यो समाजमा धेरै किसिमका कामहरू गरेका छौँ, हामीले धेरै किसिमका सिर्जनाहरू गरेका छौँ र धेरै किसिमका सिर्जनाहरूलाई संरक्षण पनि गरेका छौँ। आगामी दिनमा पनि जेसिसमा लागेका युवाहरू र जेसिस सँगसँगै जोडिएका अभियन्ताज्यूहरूले हरेक किसिमका गतिविधिमा आफूलाई अगाडि राखेर सदैव जेसिसलाई र युवालाई अग्रपन्थीमा राखेर विशेष गरी अझै सकारात्मक परिवर्तनका लागि सदैव अगाडि बढ्नुहुनेछ भन्ने शुभेच्छा पनि राख्दछु र यहाँहरूसँग त्यो अपेक्षा पनि राखेको छु।
वर्ष 2025 का कार्यकारी उपाध्यक्ष तथा कपन जेसिस निरूपित जेसी कृष्ण सापकोटाज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि बुढानीलकण्ठ नगरपालिका प्रवक्ता एवं बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का अध्यक्ष आदरणीय व्यक्तित्व नवराज भट्टराईज्यू र आजको यस कार्यक्रमका अतिथि हाम्रा एरिया सी काउन्सिलर समकालीन इमाडोङ जेसिसका वर्ष 2025 का डाइनामिक अध्यक्ष सिर्जना श्रेष्ठज्यू र बुढानीलकण्ठ जेसिसका अध्यक्ष जेसी रबिन सुवेदीज्यू र पाटन जेसिसका अध्यक्ष जेसी अक्ष बोगटीज्यू बोकीज्यू र काठमाडौँ जेसिसका अध्यक्ष जेसी श्याम कुमार घिमिरेज्यू र यस कार्यक्रममा अतिथिका रूपमा हाम्रा कपन जेसिस वर्ष 2020 का अध्यक्ष जेसी रूपेश भट्टराईज्यू र यस कार्यक्रमलाई निमन्त्रणा गरी सहर्ष स्वीकार गरी र आउनुहुने हाम्रा दिपन गुरुङका अभिभावक, हाम्रा भुटखोलाका बुद्धिजीवी आदरणीय काका टिकाराम गुरुङज्यू र भुटखोलाका बुद्धिजीवी युवा नेतृत्व आदरणीय व्यक्तित्व पासाङ लुपाज्यू र विभिन्न मिडियाबाट पाल्नुहुने मिडिया कर्मीजीहरू र सम्पूर्ण उपस्थित सम्पूर्णलाई म कपन जेसिस वर्ष 2025 का शाखा अध्यक्ष जेसी छितेन लिम्बू भोटेको तर्फबाट हार्दिक नमस्कार तथा टेसी टक्राउन चाहन्छु। विशेष गरी आज सर्वप्रथम त म मेरा प्रिय भाइ जुन भुटखोलादेखि नै हामी सँगसँगै हुर्केर यहाँसम्म आइपुगेर हामी सँगसँगै यात्रामा छौँ। सँगसँगै हाम्रो कपन जेसिसको चाहिँ मेम्बर पनि हुनुहुन्छ उहाँ। यसपालि हाम्रा कपन जेसिस एउटा इन्टरनेसनल संस्था, एउटा जेसिआईको एउटा शाखाको चाहिँ एउटा लोगो, जुन मेरो यो अभियान 5 वर्षदेखि मेरो एउटा प्लानिङ थियो, जुन मेरो यो कपन जेसिसको चाहिँ लोगो पक्कै पनि विश्वको सर्वोच्च सगरमाथामा पुर्याउन सक्यो भने पक्कै पनि यो इन्टरनेसनल एउटा संस्था हो, एउटा युवाहरूको यो एउटा सिक्ने र सिकाइको एउटा विश्वविद्यालय हो। त्यसैले यो इन्टरनेसनल रूपमै एउटा जेसिसलाई एउटा चिनाउनका रूपमा पनि एउटा इट्टा इतिहास रच्न सफल बनाउनुहुने मेरा प्रिय भाइ दिपन गुरुङज्यूलाई बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै हाम्रा कपन जेसिसका सदस्य अत्यन्तै एक्टिभ भाइ, समाजसेवी मेरा प्रिय भाइ सन्तोष थिकेपा पनि भन्ने गर्छ उहाँको टाइटल नेम र उहाँको रियल नेम चाहिँ छ्याङज्याबु थिकेपा भोटे हुनुहुन्छ। उहाँलाई पनि म कपन जेसिसको एउटा मेम्बरको हिसाबले गर्दाखेरि र उहाँलाई पनि बधाई तथा धन्यवाद दिन चाहन्छु। र म कपन जेसिसको अध्यक्ष हुँदै गर्दाखेरि विभिन्न कार्यक्रमहरू मैले यो कपन क्षेत्रका युवाहरूको निम्ति विभिन्न व्यवसाय र हाम्रा पर्सनल डेभलपमेन्ट तालिमहरू दिँदै आइरहेको छौँ। तपाईँहरूलाई यो अवगतै छ। सँगसँगै हामीलाई विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने यहाँका बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का आदरणीय व्यक्तित्व नवराज दाई मलाई सँगसँगै उहाँले साथ सहयोग र मलाई आत्मबल दिँदै आउनुभएको छ। उहाँको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो यो एउटा जेसिसमा चाहिँ जुन विश्वको सर्वोच्च शिखर सगरमाथामा चाहिँ आरोहण गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। हाम्रो शेर्पा दाजुभाइहरू र हाम्रा भोटे दाजुभाइहरू, विशेषतः म भोटखोलाका भोटेहरू विभिन्न आफ्नो एउटा पेसाकै रूपमा यो आरोहण क्षेत्रलाई एउटा निर्धारित रहेर चाहिँ हामीले धेरै हाम्रा युवा साथीहरू चाहिँ भर्खरै आरोहण गरेर आउनुभएको छ। उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। कपन जेसिसको अध्यक्षको हिसाबले गर्दाखेरि हुन त हाम्रो आरोहणहरू शेर्पाहरू धेरै छ, धेरै पटकहरू आरोहण चलिसकेको छ, तर नेपाल सरकारले त्यो आरोहणहरूलाई सम्मान दिन सकिरहेको छैन, उहाँलाई व्यवस्थापन गर्न सकिरहेको छैन। र उहाँलाई म भन्न चाहन्छु, जुन हाम्रो व्यक्तिगत कमजोर भएर, जुन पर्सनल डेभलप नभएपछि हाम्रो आवाजहरू हामीले सम्बन्धित ठाउँमा राख्न नसक्दा पनि हाम्रा कुराहरू कुजेलामा परेको छ। म भन्न चाहन्छु, नेपालको चाहिँ यो जेसिस एउटा संस्था इन्टरनेसनल युवा संस्थाको रूपमा रहेको छ। यो नेपालमा 184 शाखाहरू रहेको छ। नेपालका जुनै शाखाहरूमा पनि आबद्ध भएर पक्कै पनि तपाईँ आफ्नो समाजमा यो क्षेत्रको अथवा यो देशको नेतृत्व गर्नका निम्ति एउटा नेतृत्व सिक्ने ठाउँ, एउटा सिक्ने र सिकाइको यो विश्वविद्यालय एउटा जेसिस हो। तपाईँहरू आउनुहोस्, जेसिसमा तपाईँहरू एउटा पर्सनल डेभलपमेन्ट गर्नका निम्ति तपाईँहरू यो जेसिसमा तपाईँहरू चाहिँ 5 वर्ष मात्रै समय दियो भने तपाईँहरूले पक्कै पनि यो तपाईँहरूले पर्सनल डेभलपमेन्ट, आफ्नो उद्यमशीलता विभिन्न समुदायहरूमा र इन्टरनेसनल सेक्टरमा युवाहरूको तपाईँहरूको चाहिँ कनेक्सन हुने यहाँहरूलाई विश्वास त दिलाउन चाहन्छु। र जुन हाम्रा अरोहणहरूका निम्ति यो जुन कपन जेसिसले अबको दिनहरूमा एउटा महत्त्वपूर्ण कार्यक्रमहरू गर्ने यहाँलाई म उद्घोष गर्न चाहन्छु। जुन आरोहणका लागि विभिन्न टेक्निकल समस्याहरू छ, आरोहण हुनका निम्ति धेरै कुरो चाहिँ बाधा अडचनहरू, धेरै चुनौतीहरू रहेको छ। अघि नै हाम्रा प्रिय भाइ दिपन गुरुङले आफ्नो अनुभव सेयर गर्दै गर्दाखेरि उहाँले विभिन्न सर्वोच्च शिखर सगरमाथामा अहिले तेस्रो पटक उहाँ सफल हुनुहुन्छ र यो वर्षको चाहिँ एउटा अन्नपूर्ण हिमालको चाहिँ पहिलो पनि उहाँ अहिले अरोहणभित्रमा पर्नुहुन्छ। उहाँलाई म हृदयदेखि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। सँगसँगै हाम्रा अरोहणको लागि यो हिमाल चढ्नु मात्रै यो एडभेन्चर होइन जस्तो लाग्छ। हामी युवाहरू विभिन्न क्षेत्रमा आत्मबल बनाउनका निम्ति पनि यो एडभेन्चर आवश्यकता छ। अघि नै निपन भाइले भन्नुभयो, तपाईँहरू टेकिन चाहिँ तपाईँहरू हामी गर्नुपर्ने अवस्था छ, किनकि हामीले यो टेकिनलाई चाहिँ मध्यनजर गऱ्यो भने पक्कै पनि तपाईँहरूको चाहिँ भविष्य, तपाईँहरूको चाहिँ आत्मबल पक्कै बढ्ने हुने भएकोले गर्दाखेरि तपाईँहरूलाई हामी कपन जेसिसको तर्फबाट हामीले यो अरोहणका लागि टेक्निकल एउटा चाहिँ एडभेन्चरका लागि हामी एउटा छिट्टै नै हामी तालिमको व्यवस्थापन गर्दैछौँ। विभिन्न युवाहरू तपाईँहरू आफ्नो पेसागत रूपमा पनि आरोहण क्षेत्रलाई बनाउन सक्नुहुन्छ, होइन भने तपाईँ एउटा टेकिन अथवा जहाँ जाँदा पनि साना साना पिकहरू आरोहण गर्नको निम्ति पनि तपाईँहरू टेक्निकल रूपमा चाहिँ ज्ञान लिनका लागि कपन जेसिसले यो आरोहणका लागि प्राविधिक टेक्निकल तालिम हामी छिट्टै सञ्चालन गर्ने यहाँहरूलाई उद्घोष गराउँदै र विशेष गरी यो पक्कै पनि कपन जेसिसको यो लोगो सगरमाथामा पुगिसकेको हुनाले र विश्वभर यो जेसिसले यो कपन जेसिसको झन्डाले विश्वभर युवाहरूलाई प्रेरणा र आत्मविश्वास र एउटा प्रदान गरेको छ। पक्कै पनि हामी युवाहरू एक भएर यो समाजको नेतृत्व गर्नुपर्छ। भोलि हामी युवाले नै यो देशलाई सम्हाल्नका निम्ति अब अहिले भर्खरै युवाहरू विदेश पलायन हुँदैछ। यही युवालाई चाहिँ यो एडभेन्चर यही आरोहण क्षेत्रमा नै हामीले एउटा टेक्निकल तालिमहरू यहीँ नेतृत्व विकास तालिमहरू दियो भने पक्कै पनि यहाँ समाजमा यहीँ नेपालमै हाम्रो लागि यहीँ मार्ग प्रशस्त रहेको यहाँलाई विश्वास दिलाउँदै र सम्पूर्ण हाम्रो यो बधाई तथा सम्मान कार्यक्रममा जे हाम्रा निमन्त्रणा सहर्ष स्वीकार पाल्नुहुने नेपाल जेसिसका कार्यकारी उपाध्यक्ष जेसी कृष्ण सापकोटाज्यू र यहाँ विशिष्ट अतिथि र यहाँ सम्पूर्ण एरिया सीका काउन्सिल साथीहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म आजको यस कार्यक्रम सभापति यही बिदा हुन चाहन्छु। धन्यवाद। जय जेसिस।